देवता रिसायो भने कुलको मूलधामी कहाँ जाने? आफूलाई समस्या पऱ्यो, घर चाहिँ भैँसी ल्यायो मर्या मरे गर्छ, सन्तान जन्मन्न, गर्भ तोहेको तोही गर्छ, बच्चो जन्मदै मर्दै गर्छ। जसलाई दुःख परेछ उसलाई दुःखको कुरो थाहा हुन्छ क्या? हेर्नुहोस्, अरू बाहिर हाउहाउलाई के थाहा? डक्टर कहाँ जाँदा नि गर्भ टिक्दैन। केही सिक्न के होइन, कुलको दोष हुनसक्छ, पितृदोष हुनसक्छ। कुल पूजा पद्धति र पितृपूजा परम्परा यदि हामीले बिगार्यौँ भनेदेखि हाम्रो डिएनए नष्ट हुन सक्छ, हाम्रो नस्ल नै नष्ट हुन सक्छ।
जस्तो दाहाल भनौँ, दुलाल भनौँ अथवा पन्थी भनौँ, उनीहरूको कुल देवता चाहिँ फरक फरक हुन्छ कि एउटै हुन्छ? के हो?
फरक फरक हुन्छ।
फरक फरक हुन्छ।
कसैले श्री महाकाली मात्र कुलदेवताको रूपमा पुज्छन्, कसैले ब्रह्माणीलाई पुज्छन्, कसैले मष्टबराह पुज्छन्, कसैले खप्पर मष्ट पुज्छन्, कसैले दुधै मष्ट पुज्छन्, कसैले मण्डली मष्ट पुज्छन्।
कसैले ब्रह्माणी मान्छ,
जस्तै चौला गाईहरूले मण्डली मष्ट पुज्छन्, उनको कुलदेवता हो। कुल पूजा परम्परा के हो भन्दाखेरि एउटा कुनै पनि कुल वंशलाई रक्षा गर्नका खातिरमा कुनै एउटा अदृश्य शक्तिलाई त्यो वंशको रक्षक बनाइन्छ, त्यसलाई कुलदेवता भनिन्छ। कुल पूजा भनेको वैदिक सनातन धर्मको मेरुदण्ड हो, यसलाई हामीले रक्षा गर्नुपर्छ। यदि कुलदेवता खुसी भएका हकमा धनपुत्र मान प्रतिष्ठा सबैबाट पूर्ण गर्नुहुन्छ। कुल पूजा पद्धति बिगार्न हुन्न। यो सामन्ती धर्म हो। हामी त मार्क्सवादी, लेनिनवादी, माओवादी, सेकुलरिजममा विश्वास गर्ने बेकार हो भन्नेवालालाई पनि जब देउली आएका बेलामा, कुल पूजा आएका बेलामा कुलदेवता शरीरमा आएर उत्रेर मार थेचार्छ नि, अनि जनै लाउँछ, कुल पूजा गर्छ। एउटा कुनै पनि कुल वंशलाई रक्षा गर्नका खातिरमा कुनै एउटा अदृश्य शक्तिलाई त्यो वंशको रक्षक बनाइन्छ, त्यसलाई कुलदेवता भनिन्छ। ग्राम देवता भनेको एउटा गाउँको रक्षक गो होइन, पितृदेवता भनेको आफ्ना पितृहरू भइहाले, गृह देवता भनेको घरको रक्षक। त्यस्तै जस्तो कुलदेवता जस्तै तपाईँहरू दुलाल, दुलालहरूका कुल देवताले कसको रक्षा गर्छन्? दुलालहरूकै रक्षा गर्छन्, रिजालको गर्दैनन्, पन्थीको गर्दैनन्, पोखरेलको गर्दैनन्। दुलालहरूका कुल देवताले कसको रक्षा गर्ने भए? दुलालहरूकै रक्षा गर्ने भए। आफ्नो वंश परम्परालाई रक्षा होस्, हामीलाई समस्या नपरोस् भनेर त्यो वंशको रक्षकका रूपमा, अधिष्ठाताको रूपमा अनि आराध्यका रूपमा जुन शक्तिलाई चाहिँ स्थापना गरेर पुज्न थाल्यो त्यसलाई कुल पूजा परम्परा भनिन्छ नेपालमा।
दाहाल भनौँ, दुलाल भनौँ अथवा पन्थी भनौँ, उनीहरूको कुल देवता चाहिँ फरक फरक हुन्छ कि एउटै हुन्छ? के हो?
फरक फरक हुन्छ।
फरक फरक हुन्छ।
कसैले श्री महाकाली मात्र कुलदेवताको रूपमा पुज्छन्, कसैले ब्रह्माणीलाई पुज्छन्, कसैले मष्टबराह पुज्छन्, कसैले खप्पर मष्ट पुज्छन्, कसैले दुधै मष्ट पुज्छन्, कसैले मण्डली मष्ट पुज्छन्।
कसैले ब्रह्माणी मान्छ,
जस्तै चौला गाईहरूले मण्डली मष्ट पुज्छन्, उनको कुलदेवता हो। कसैले छिन्न मस्ता काली पुज्छन्, कसैले श्री महाकाली पुज्छन्, कहिले खड्ग भगवतीलाई पुज्छन्। आफ्नो आफ्नो छ।
अब यो कुल देवतालाई खुसी राखिएन भने चाहिँ के हुन्छ गुरु?
कुलदेवतालाई खुसी राखिएन भने त ठुलो समस्या आउँछ। अब बल्ल कुरो महत्त्वपूर्ण आयो। नेपालमा र समग्र हिन्दू सनातन धर्ममा कसैले वेद जानेर हिन्दू धर्म मानेको छैन, पुराण जानेर मानेको छैन। यहाँ वेद र पुराणको कुरा बल्ल यहाँ बल्ल 60 सालपछि बल्ल यहाँ आयो।
छैन।
के थाहा थियो मान्छेलाई? कुलदेवताका डरले मान्छेले धर्म छोडेको छैन। हिन्दू धर्मै मान्नुहुन्न, यो सामन्ती धर्म हो। हामी त मार्क्सवादी, लेनिनवादी, माओवादी, सेकुलरिजममा विश्वास गर्ने बेकार हो भन्नेवालालाई पनि जब देउली आएका बेलामा, कुल पूजा आएका बेलामा कुलदेवता शरीरमा आएर उत्रेर मार थेचार्छ नि, अनि जनै लाउँछ, कुल पूजा गर्छ, चोखो खान्छ। कुलदेवताका डरले गर्दा यहाँ नास्तिकहरू आस्तिक भएका छन्। कुलदेवताका डरले गर्दा सेकुलर उग्रवादीहरू चाहिँ धार्मिक बनेका छन्। कुलदेवताका डरले गर्दा यहाँ यी अनियन्त्रित अनियमिततालाई जसले यहाँ समाजमा भित्राउन खोजेका छन् उनीहरू पनि नियममा नबसेका छन्। कुलदेवताका कारणले गर्दा वंश परम्परा, रक्त परम्परा, गोत्र परम्परा र हाड नाताको सम्बन्ध हुनबाट यहाँ समाज बचेको छ। वंश परम्परा, रक्त परम्परा, गोत्र परम्परा जोगिएको छ। हाड नाता आदि जुन यत्रो चाहिँ थिचोमिचो ल्याइरहेछ नि, आमाका नामबाट नागरिकता भन्छ, के के भन्छ, सकेसम्म त सेकुलरहरूले चाहिँ प्रयास गरेका छन्। यति हुँदा पनि हाम्रो हिन्दू धर्म टसमस नहुनका कारण भनेको कुलदेवताको पूजा परम्परा। यहाँ के अरे वेद कति छन् कसलाई के थाहा छ? यहाँ अद्वैत वेदान्त कसलाई थाहा छ? यहाँ विशिष्टाद्वैत वेदान्त कसलाई थाहा छ? केही थाहा छैन। त्यस कारणले कुलदेवताको पूजा परम्परा, कुल पूजा परम्पराले नेपालमा धर्म थामिएको छ। नेपाल मात्र होइन, पुरा दक्षिण एसियामा जहाँ जहाँ जे जे छौँ हामी सनातन हिन्दूहरू सबै ठाउँमा कुल पूजाका कारणले गर्दा धर्म थामिएको छ। कुल पूजा नगरे कुल बिग्रन्छ भन्ने कुरो सही कुरा हो।
त्यही त, अब कुल बिग्रन्छ भन्ने कुरा छ, त्यस्तै गरी अब कुल रिसायो भने चाहिँ कसरी शान्त पार्ने भन्ने कुरा पनि हुन्छ।
अब अहिले हेर्नुहोस्, कुल पूजा पद्धति र पितृपूजा परम्परा यदि हामीले बिगार्यौँ भनेदेखि हाम्रो डिएनए कुल पूजा परम्परा कि एउटा कुनै पनि कुल वंशलाई रक्षा गर्नका खातिरमा कुनै एउटा अदृश्य शक्तिलाई त्यो वंशको रक्षक बनाइन्छ, त्यसलाई कुल देवता भनिन्छ। ग्राम देवता भनेको एउटा गाउँको रक्षक गो होइन, पितृदेवता भनेको आफ्ना पितृहरू भइहाले, गृह देवता भनेको घरको रक्षक। त्यस्तै जस्तो कुलदेवता जस्तै तपाईँहरू दुलाल, दुलालहरूका कुल देवताले कसको रक्षा गर्छन्? दुलालहरूकै रक्षा गर्छन्, रिजालको गर्दैनन्, पन्थीको गर्दैनन्, पोखरेलको गर्दैनन्। दुलालहरूका कुल देवताले कसको रक्षा गर्ने भए? दुलालहरूकै रक्षा गर्ने भए। आफ्नो वंश परम्परालाई रक्षा होस्, हामीलाई समस्या नपरोस् भनेर त्यो वंशको रक्षकका रूपमा, अधिष्ठाताको रूपमा अनि आराध्यका रूपमा जुन शक्तिलाई चाहिँ स्थापना गरेर पुज्न थाल्यो त्यसलाई कुलपूजा परम्परा भनिन्छ नेपालमा।
दाहाल भनौँ, दुलाल भनौँ अथवा पन्थी भनौँ, उनीहरूको कुल देवता चाहिँ फरक फरक हुन्छ कि एउटै हुन्छ? के हो?
फरक फरक हुन्छ।
फरक फरक हुन्छ।
कसैले श्री महाकाली मात्र कुलदेवताका रूपमा पुज्छन्, कसैले ब्रह्मणीलाई पुज्छन्, कसैले मष्टबराह पुज्छन्, कसैले खप्पर मष्ट पुज्छन्, कसैले दुधै मष्ट पुज्छन्, कसैले मण्डली मष्ट पुज्छन्।
कसैले ब्रह्माणी मान्छ,
जस्तै चौला गाईहरूले मण्डली मष्ट पुज्छन्, उनको कुलदेवता हो। कसैले छिन्न मस्ता काली पुज्छन्, कसैले श्री महाकाली पुज्छन्, कहिले खड्ग भगवतीलाई पुज्छन्। आफ्नो आफ्नो।
अब यो कुल देवतालाई खुसी राखिएन भने चाहिँ के हुन्छ गुरु?
कुल देवतालाई खुसी राखिएन भने त ठुलो समस्या आउँछ। अब बल्ल कुरो महत्त्वपूर्ण आयो। नेपालमा र समग्र हिन्दू सनातन धर्ममा कसैले वेद जानेर हिन्दू धर्म मानेको छैन, पुराण जानेर मानेको छैन। यहाँ वेद र पुराणको कुरा बल्ल यहाँ बल्ल 60 सालपछि बल्ल यहाँ आयो। के थाहा थियो मान्छेलाई? कुलदेवताका डरले मान्छेले धर्म छोडेको छैन। हिन्दू धर्मै मान्नुहुन्न, यो सामन्ती धर्म हो, हामी त मार्क्सवादी, लेनिनवादी, माओवादी, सेकुलरिजममा विश्वास गर्ने बेकार हो भन्नेवालालाई पनि जब देउली आएका बेलामा, कुल पूजा आएका बेलामा कुलदेवता शरीरमा आएर उत्रेर मार थेचार्छ नि, अनि जनै लाउँछ, कुल पूजा गर्छ, चोखो खान्छ। कुलदेवताका डरले गर्दा यहाँ नास्तिकहरू आस्तिक भएका छन्। कुलदेवताका डरले गर्दा सेकुलर उग्रवादीहरू चाहिँ धार्मिक बनेका छन्। कुलदेवताका डरले गर्दा यहाँ यी अनियन्त्रित अनियमिततालाई जसले यहाँ समाजमा भित्राउन खोजेका छन् उनीहरू पनि नियममा नबसेका छन्। कुलदेवताका कारणले गर्दा वंश परम्परा, रक्त परम्परा, गोत्र परम्परा र हाड नाताको सम्बन्ध हुनबाट यहाँ समाज बचेको छ। वंश परम्परा, रक्त परम्परा, गोत्र परम्परा जोगिएको छ। हाड नाता आदि जुन यत्रो चाहिँ थिचोमिचो ल्याइरहेछ नि, आमाका नामबाट नागरिकता भन्छ, के के भन्छ, सकेसम्म त सेकुलरहरूले चाहिँ प्रयास गरेका छन्। यति हुँदा पनि हाम्रो हिन्दू धर्म टसमस नहुनका कारण भनेको कुलदेवताको पूजा परम्परा। यहाँ के अरे वेद कति छन् कसलाई के थाहा छ? यहाँ अद्वैत वेदान्त कसलाई थाहा छ? यहाँ विशिष्टाद्वैत वेदान्त कसलाई थाहा छ? केही थाहा छैन। त्यस कारणले कुलदेवताको पूजा परम्परा, कुल पूजा परम्पराले नेपालमा धर्म थामिएको छ। नेपाल मात्र होइन, पुरा दक्षिण एसियामा जहाँ जहाँ जे जे छौँ हामी सनातन हिन्दूहरू सबै ठाउँमा कुल पूजाका कारणले गर्दा धर्म थामिएको छ। कुल पूजा नगरे कुल बिग्रन्छ भन्ने कुरो सही कुरा हो।
त्यही त, अब कुल बिग्रन्छ भन्ने कुरा छ, त्यस्तै गरी अब कुल रिसायो भने चाहिँ कसरी शान्त पार्ने भन्ने कुरा।
अब अहिले हेर्नुहोस्, नेपालकै हकमा हो नि त रूढिवादी कुरा गरौँ भन्लान् मान्छेले।
हजुर गुरु, हामी जस्तो कुल देवता रिसायो भने के हुन्छ अथवा रिसाएका कुललाई कसरी हामीले खुसी बनाउने भन्ने प्रसङ्गमा छौँ। यो जस्तो कुल रिसाउनु अर्थात् कुल देवता बेखुसी हुनु भनेको एउटा ठुलो खालको सङ्कट आउँछ होइन। अब खुसी चाहिँ कसरी राख्ने भन्ने कुराहरू आउँछ, रिसायो भने के गर्ने, त्यसको समाधान त छ नि होइन?
मैले अघि नै भने वेद प्लस तन्त्र बराबर मष्टो। वेद र तन्त्रको संयुक्त जुन स्वरूप हो त्यसलाई नेपालमा कुल पूजा पद्धति मानिन्छ, त्यसलाई मष्टो परम्परा पनि भनिन्छ। यो लौकिक परम्परा हो, तन्त्र पनि मिसियो छ त्यसमा। त्यस कारणले गर्दा तन्त्रलाई बढी ख्याल गर्नु पर्यो, तन्त्रलाई चाहिँ बढी ख्याल गर्नु, किनभने त नेपालमा जति पनि हाम्रा चाहिँ कुलदेवताहरूको शक्ति आह्वान गरेर स्थापित गरिएको छ, चाहे खस आर्य संस्कृति, चाहे मगर संस्कृति, चाहे नेवा संस्कृति, चाहे किराँत संस्कृति, चाहे मैथिली संस्कृति, चाहे तराईको थारू संस्कृति, ती जति पनि चाहिँ हाम्रा कुल परम्पराहरू छन् ती सबै तन्त्रद्वारा अनुमोदित छन्। वैदिक परम्परा जब 10% छ, 90% चाहिँ तान्त्रिक परम्परा छ। त्यस कारणले तन्त्रद्वारा आह्वान गरेर स्थापित गरेका देवता भएको हुनाले गर्दा शिला पूजा गर्ने होइन, त्यसपछिबाट उँभौली उँधौली पूजा गर्ने। भोलि चाहिँ उँभौली पर्व हो नि, भोलि 2081 सालको उँभौली पर्व भोलि हो होइन। त्यस कारण उँभौली उँधौली पूजा गर्ने, ऐन अनुसार चाहिँ भोग पूजा दिने, पशु बलिको पनि प्रचलन हुने जे जे छ नि, अनि त्यसमा चाहिँ सेउली लाउने, मौलो उठाउने, गड्डा लाउने, छिङ हान्ने, ए व्यापक छ। थरै पछि, ठाउँै पछि, खोलै पछि, डाँडै पछि व्यापक चलन छ। त्यही भएर अनेकतामा एकता, बहुलतामा समानता हिन्दू धर्म भन्छु मैले। त्यसैले यो छ। र तान्त्रिक विधिद्वारा आह्वान गरिएको शक्ति भएको हुनाले गर्दा एउटा निश्चित पूजा, निश्चित विधि, निश्चित प्रकार दिउँला भनेर भाकल गरेर प्रतिज्ञा गरेर शक्ति स्थापित गरिएको हुन्छ। हाम्रा पुर्खाले जुन विधि, जुन निष्ठा, जुन प्रकारको भाकल गरेका छन् त्यसको विपरीत यदि वंश परम्परा गयो, त्यो वंशमा जन्मेका मान्छे बाहिर गयो भनेदेखि अनि त्यो कुल रिसाउँछ, त्यसलाई कुल रिसाएको कुल बिग्रेको भनिन्छ।
अब कुल रिसायो भने त्यसको पनि त कसरी अब खुसी बनाउने?
अब एउटा कुरा के छ भन्दा मान्छे मङ्गल ग्रहमा पुग्न थालेका छन्।
रिसाएपछि त खुसी बनाउने पनि उपाय होला।
सन् 2050 सम्ममा मङ्गल ग्रहमा बसाइ बसाल्ने योजनामा हामी विश्व मानव दौडिरहेका छौँ। छ नि, यत्रो मेडिकल साइन्सले धेरै प्रगति गर्यो, तर नेपालमा 80% बिमारी हेराएर सन्चो हुन्छ। अब अचम्म कुरो भन्दैछु आज मैले। जतिसुकै बाबा माता धामी झाँक्री गुरुहरूको जतिसुकै निन्दा गरे तापनि मान्छे तिनै गुरुहरू कहाँ गएर, तिनै माताहरू कहाँ गएर, तिनै बाबाहरू कहाँ गएर, तिनै धामी झाँक्री कहाँ गएर सन्चो भएको छ।
मेडिकल साइन्सलाई चुनौती भयो त गुरु त।
मेडिकल साइन्सलाई चुनौती छ यहाँ। मेरा आफ्नो निजी जीवनका भोगाइ त्यस्ता छन्, मेरा दाजुभाइ परिवारमा त्यस्ता भोगाइका चाहिँ छन्।
भनेको के डाक्टरका छोराछोरीहरू पनि कहीँ कतै रूपमा धामी झाँक्री कहाँ पनि पुग्छन्?
किन नजाने भने आपत पछि जान परेन कि डाक्टरको कुल देवता छैन, डाक्टरका पितृदेवता छैनन्। त्यस कारणले गर्दा कुल बिग्र्यो, पितृ बिग्रो, कुल रिसायो, पितृ रिसायो भनेदेखि ग्वार खोज्न जान पर्यो। कस्ता अचम्म अचम्मका घटना छन् भने गुल्मी जिल्लामा तमास भन्ने ठाउँ छ, सदरमुकाम, त्यहाँ तमास्थान देवीको मन्दिर छ। एउटा अघि माओवादी भएर हिँडेको रहेछ, विवाह गरेछ, यता तर के अरे बुटोलतिर आएर विवाह गरेछ। बुटोलबाट पुर्कोट जाने बेलामा त त्यही तमासको बाटो जान पर्यो। पुर्कोट कता रहेछ त्यो तिनको घर मैले सोध्न पाइनँ, हाम्रोमा आएको थियो एकपल्ट। अनि विवाह गरेपछि एउटा छोरो जन्मो, अनि काम नथाली। आज कामी छ भोलि कामी छ। श्रीमान चाहिँ अब माओवादी धर्म नमान्ने, पूजापाठ नगर्ने, अब छोरो भर्खरको दुधे बच्चा छ, तर बिहानी पनि बुढी कामेकी छ, बेलुकी पनि कामेकी छ, लौ मलाई चोखो पानीले भन्छ, धुप बाल भन्छ, पीडित हुन परेन। श्रीमती ठुलो कि घमण्ड ठुलो, छोरो पाइकी श्रीमती। अनि लौ न कोही गुरु कहाँ जान पर्यो भनेपछि हाम्रा लिएर आएको थिएँ मैले, को हो के हो, कसले दुःख दिएका हो, केही देउता भए बोलो, नत्र भनेदेखि हस्पिटल पठाउनु पऱ्यो भनेर पानीले छ्याप दिएको, जो तिलाइन जसले छ्यापेको। अनि भर कामेर अनि तमास्थानकी देवी आएर बग्नु हो, आफै बग्ने परम्परा छ नि त, म त साधक पनि हुँ, कोरा पण्डित मात्र होइन म। साधना पद्धतिमा निष्ठा विश्वास र केही आफ्नो त्यसप्रति लगाव भएको हुनाले गर्दा मैले बोलाएपछि अनि कामेपछि म तमास्थान देवी हुँ, मेरै मन्दिरको बाटो लिएर गयो, तर मलाई चाहिँ पूजा गरेन भनेपछि कहाँ विवाह बुटुलतिर गएर गुल्मी लगेका हो कि क्या हो भनेर सोधेको हो भनेर जो पूजा गरेर शरण पर नरिवल सरियल चढाउ सन्चो हुन्छ भनेर भेट्यो उठाएपछि सन्चो भयो। यस्ता कैयौँ केसहरू हाम्रैमा आउँछन्। कि गुरु भएको हुनाले गर्दा, पुरानो बादशाहको भएको हुनाले गर्दा समस्या पऱ्यो भनेदेखि मान्छे आउने गरेका छन् र त्यहाँ आएपछि सन्चो हुने गरेका छ। अब कैयौँ बच्चाहरूलाई लगेर त्यो चाहिँ उसले चाहिँ छेरेको छेरे समस्या पर्ने, बर्बादै हुने, अब पानी फुकेर खाँदै सन्चो हुन्छ। महिनौ दिनसम्म आइसीमा राख्दा सन्चो नभएको बच्चालाई रूढिवादी भन्नुले रूढिवादी भनुन्, जसले जेसुकै भनुन्, तर नेपाल तान्त्रिक भूमि भएको हुनाले गर्दा देवताको आक्रमण हुन्छ।
भनेको कुल देवता बेखुसी भयो भने, त्यस्तो केही सङ्कट आइलायो भने हामीले पूजा आजा मार्फत नै हो होइन खुसी बनाउने।
त्यस कारणले गर्दा सङ्कट होइन, कुल केही गरी सन्तान नभएका मान्छेलाई कुलदेवतासँग गएर मागेर सन्तान भएका कैयौँ छन्। यही मेरो भिडियो सुन्दा यहीँ आउने कमेन्टमा थाहा पाउनुहुन्छ तपाईँले। हिन्दूको धर्मको विरोध गर्ने ग्याङ छ फेरि साइबर ग्याङ, उसले गुरुहरू बोल्यो भनेदेखि व्यापक गाली गर्दै हिँड्छ। त्यो ग्याङका मान्छेले विरोध गर्यो भने नपत्याउनु, जुनसुकै पनि मान्छे बोलो राम्रो बोलो भनेदेखि त्यो साइबर ग्याङ आएर विरोध गरिदिन्छ क्या, तल अन्ठ सन्ठ ल्याइदिन थाल्छ। तर जो असली सज्जन मान्छे छ, सनातनी छ, उसले चाहिँ यहीँ आफ्नो भावना व्यक्त गर्न सक्छन् कि उनले। सन्तान नभए कुलदेवतासँग मागेर सन्तान बस्छ, बिमारी भएको मान्छे चाहिँ बिमारीलाई सन्चो बस्छ, विदेश जाने भिसा लागेन प्रभु कुलदेवता परमेश्वर भिसा लाग्छ। यहाँ नेपालमा धोप राख्दाखेरि अमेरिका काम छ मान्छे, टेन्सन कुरा छ, धोप राखे बल काम नि
फेरि यो त एउटा पण्डितले, भागवत भन्ने पण्डितले रूढिवादी कुरा गरेर यो हुँदै नहुने कुरा गर्यो भन्ने पनि मान्छेहरूलाई पर्ला।
होइन। बहुआयामिक संस्कृति छ नि हाम्रोमा। विजयेश्वरीको पूजा बिगाएर त पशुबलिका विरुद्धमा चाहिँ तपाईँले पशुबलिको घोर विरोध गर्नुपर्छ गुरु भन्नुहुन्छ कि म भागवत धर्म मान्ने मान्छे हुँ, म आफूले पशुबलि दिन्न, माछा मासु खान्न, तर ल दक्षिणकालीमा पशुबलि रोकेर देखाउ त एकपल्ट। अब परम्परै त्यही छ त मैले विरोध गरेर हुन्छ भने म त राम्रोसँग हिन्दुत्व बुझेको छु नि, म टाङ्गन घोडा होइन नि, मैले वान साइडेड मेरो संस्कृति होइन।
ल ठ्याक्कै यो चाहिँ अलिकति बताइदिनु, जस्तो कुल देवता अलिकति रिसाए जस्तो लाग्यो आफूलाई अथवा त्यो आफूलाई अलिकति अनुकूल भएन भने के गर्ने?
अब कुलदेवता रिसायो भने कुलको मूलधामी कहाँ जाने? आफूलाई समस्या पऱ्यो, घरमा चाहिँ भैँसी ल्यायो मर्या मरे गर्छ, सन्तान जन्मन्न, गर्भ तोहेको तोही गर्छ, बच्चो जन्मदै मर्दै गर्छ, जसलाई दुःख परेछ उसलाई दुःखको कुरो थाहा हुन्छ क्या। हेर्नुहोस्, अरू बाहिर हाउहाउलाई के थाहा, डक्टर कहाँ जाने भने गर्भ टिक्दैन।
केही सिप्न के होइन, कुलको दोष हुनसक्छ, पितृदोष हुनसक्छ, आफ्नो मूलधामी कहाँ जाने। कुल मनाउने विधि परम्परागत रूपमा आएको हुन्छ, पुराणमा लेखेको हुन्न, वेदमा लेखेको छैन कुल मनाउने विधि। जुन कुल मण्डली मष्ट हो कि खप्पर मष्ट हो कि दुधे मष्ट हो कि घोर मष्ट हो कि होइन, सिलाइनी भगवती हुन् कि छिन्न मस्तकाली हुन् कि कुन देवता पूजा गर्ने गरेको छ, त्यही कुलको मूलधामीलाई थाहा हुन्छ। त्यो मनाउने विधि पहिला मूलधामी कहाँ जाने, मूलधामी कहाँ जाँदा पनि यदि त्यो निग्रह भएन, त्यो शक्ति कन्ट्रोलमा आएन, शक्ति शान्त भएन भनेदेखि कुनै त्रिकालदर्शी महात्मा साधु तपस्वी पुरुष कहाँ जाने, गुरुका चरणमा जाने। गुरु कस्तो हुनु पर्यो? त्रिकालदर्शी, अरण्यवासी माने जङ्गलमा बस्ने, त्यस्तो शक्ति प्राप्ति गुरु कहाँ गएर मलाई यस्तो समस्या पऱ्यो गुरु महाराज भनेपछि ती गुरुले आफ्नो तपोबलबाट त्यो देवताको शक्तिलाई शान्ति गरिदिन्छ। शान्ति गर्दैछ कुल शान्ति गर्ने भन्छ नि, त्यही हो कुल शान्ति गर्ने। सकेसम्म आफ्नै मूलधामी कहाँ जाने, कुलधामी कहाँ जाने, भएन अझै पनि कहीँ लगभग लगभग 80-90% हुन्छ, भएन भनेदेखि त्यस्तो साधु पुरुषलाई चाहिँ खोजेर जाने। त्यसरी कुल शान्ति गर्नुपर्छ। कुल र पितृ बिग्रो भनेदेखि बर्बाद। देवताले दिएको पितृले हर्छन्, तर पितृले दिएको देवताले हर्न पनि सक्दैनन्। त्यसैले देवता भन्दा नि पितृ ठुलो कुरो हो। कुल पूजालाई चान्चुन मान्न हुन्न। र हाम्रो वंश परम्परा चल्नुमा, हाम्रो वंश परम्परा क्षय नहुनुमा हाम्रो कुल पूजा परम्परा कुल देवता नै कारण हो। अचम्म कुरा सुनाउँछु, यहाँ मान्छे ल यहाँ के अरे महिलालाई दबाए, पितृसत्ता चाहिँ बेकार छ, हटाउन पर्छ, के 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 भन्छन्। धुप राख्दाखेरि त्यही मात्रै काम छ, त्यही आफ्नो खलक मात्रै काम छ, आफ्नो थर मात्रै काम छ। मानौँ पौडेलका घरमा कुलदेवता पूजा छ, म पन्थी गएँ, म काम्दिनँ, तपाईँ दुलाल काम्नुहुन्न, अर्को श्रेष्ठ काम्नुहुन्न, अर्को विश्वकर्मा काम्नुहुन्न, अर्को लामिछाने काम्नुहुन्न, कोही काम्दैन, पौडेल मात्रै काम छ। कति शक्ति छ, कति सिद्धि छ। धर्म नमान्ने पनि काम छ, नमान्ने के अरे मान्ने पनि काम छ, ईश्वरमा विश्वास नराख्ने पनि काम छ, राख्ने पनि काम छ।
ए धर्म नमान्ने पनि काम छ,
ईश्वरै बेकार भन्ने मान्छे काम छ। मेरै गुल्मी जिल्लामा जहाँ पहाडमा म हुर्केँ, अहिले त तराईतिरै बसिन्छ, त्यहाँ धर्मै नमान्ने सँगै मसित पढ्ने केटाहरू काम थिए कि मैसित तँ टपरे, तँ काम नलाग्ने, तैँले तैँले भएर हुन्छ, ईश्वर देखा भन्ने। मैले 7 8 9 10 11 12 पढ्दाखेरि मेरा मूलथलामा लौ देखा ईश्वर। मैले त एकदम द्वन्द्वकालमा पढेँ नि त, त्यो बेला हिन्दू धर्मको बारेमा बोल्नु धेरै गाह्रो कुरा थियो नि। गुल्मीमा घम्मु भन्ने ठाउँ छ, मलाई त घम्मु मन्दिरमा पूजा गर्ने बेलामा 4-5 जनाले, अनि बर्खाका बेलामा मन्दिरमा घरबाट पूजा गर्न गयो छोरो भन्ने छ, मन्दिरमा पूजा गरेर म वहाँ पढ्न जानुपर्ने, त्यहाँबाट समातेर हारा भन्ने ठाउँ छ गुल्मीको धुर्कोट बस्तुभन्दा तल, वरिपरि धार्नेका बोटा कटुखला धार्ने भन्छ उहाँ, त्यहाँ लिएर गएर उभ्याए र मलाई सोध्नसम्म सोधे। त्यो बेलामा पनि मैले फ्लुएन्टली जवाब दिएँ भगवान्को आशीर्वादले, तर मलाई शरीरमा जुगाल नखाएको कहीँ पनि थिएन। मेरो शरीरमा जुगा त टोपीभित्र नै गएर खाएको थिएँ मलाई, जब टाउकोमा समेत गएर खायो भने तल कति खायो होला, त्यत्रो त्यत्रो अन्याय अत्याचार सहेर हिन्दू धर्ममा प्रतिबद्ध भएर खोज्दै खोज्दै रिसर्च गर्दै आएको म। त्यही भएर त अरूको भन्दा हजुरको व्यवहार फरक छ भन्नुभयो नि हजुरले। खोज्दै आएपछि मान्छेको व्यवहार के अरे विचारमा हल्का चाहिँ क्रान्तिकारिता आउँछ, एउटा रिसर्च गर्ने बानीको विकास हुन्छ, त्यही खालको प्रवृत्ति भेटिन्छ। त्यस कारणले गर्दा त्यस्तो बेलामा हिन्दू धर्मका बारेमा बोलो भनेदेखि कालो मोसो दल्ने, हिन्दू धर्मका बारेमा बोल्नेलाई पड्काउने पिट्ने, संस्कृत पढ्नेलाई चाहिँ गएर गोदी हान्ने, संस्कृतका पुस्तक जलाउने बेला थियो। जुन बेला पहाडमा हामी बाल्यकालमा हुर्काउँदै गर्ने अवस्था थियो, त्यो बेला तैँले भएर हुन्छ छ ईश्वर देखाउन सक्छस् भनेर मसित डिस्कस गर्ने साथीहरू नै जब उसको कुलदेवताका थानमा गएपछि उहाँ हिजो अस्ति स्कुलमा मसित बस बस, जब त्यसपछि ऊ जान्छ कुलदेवता आएर उही हा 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 गर्दै काम्ने। अनि मैले स्कुलमा भन्थेँ किन कामिस, जाडो भएर कामिस कि साइको भएर कामिस, मलाई त साइको भन्थिस्, मान्छे के रहेछ के रहेछ नकराउन सजेर भन्थ्यो बल्ल। धर्मै नमान्ने मान्छे काम छ, ईश्वरै नमान्ने मान्छे काम छ, यो बेकार कुल पूजा भन्नेवाला मान्छे काम छ। त्यही डरले हेर्नुहोस् मान्छे दसैँमा आउन्न, तिहारमा आउन्न, घरमा सप्ताह पुराण लाभ नआउला, तर कुल देवताको डरले खुरुक्क आउँछ। अमेरिका अस्ट्रेलिया क्यानाडातिर बसेको छ नि संसारमा, कुल पूजाका डरले कुल देवताका डरले घर दौडेर आउँछ। हिन्दू सनातन धर्म थामिनमा, वैदिक सनातन धर्म थामिनमा कुल पूजाको ठुलो महत्त्व छ। अहिले यो धर्मान्तरण बढिरहेको छ नि। अब हिजै एउटा फोन आएको थियो बेलुकी, हिजो बेलुकी होइन, हिजो बेलुकी फोन आएको थियो, हिन्दू धर्म छोडेर कोही कथित धर्ममा गएछन् उनी, गएपछि घरमा सन्चो भइन्छ, बर्बाद भएछ, छोरो बिमारी, श्रीमती बिमारी, बर्बाद बिमारी अनेक भएपछि त्यसपछि कहाँ हेराउन गए, धामी कहाँ गए कि कहाँ गए, तिमीले धर्म छाड्यौ अरे भाइ, आफ्नो धर्म मान भने गाउँमा धामीले धुमधाम चाहिँ के अरे पढ्नु भएको त हुनुहुन्न, अदृश्य शक्ति जे आएर जे भन्छ त्यही भन्ने हो। अनि हिन्दू सनातन धर्म छोडेको पक्कै हो, धर्मान्तरण गरेकै हो, धर्म परिवर्तन गरेको। अब हिन्दूमा कसरी आउने भनेर मलाई फोन आएको थियो, कस्तो समस्या छ अहिले पढ्ने त के विधि बताउनुहुन्छ अब हजुर? ल मेरो ठाउँमा तपाईँमा के हुन्थ्यो? त्यसैले कुल पूजाका कारणले, कुलदेवताका डरले मान्छे धर्ममा बसेको छ, अनुशासनमा बसेको छ, हिन्दू सनातन धर्मप्रति प्रतिबद्ध भएको छ। यहाँ कसैलाई वेद थाहा छैन, उपनिषद थाहा छैन, कसैले पढ्न पाएको छैनन्, होइन, धार्मिक शिक्षामा प्रतिबन्धित छ र अलिअलि भएको धार्मिक शिक्षा पनि जातका आधारमा उपलब्ध भएको हुनाले गर्दा बहुसङ्ख्यक 99% हिन्दूहरूले चाहिँ वेद पुराण सुन्न नै पाएको छैनन् र पनि कट्टर सनातन धर्ममा बसेका छन्। किन भन्दा कुल पूजाका कारणले। कुल पूजा भनेको वैदिक सनातन धर्मको मेरुदण्ड हो, यसलाई हामीले रक्षा गर्नुपर्छ। यदि कुलदेवता खुसी भएका हकमा धनपुत्र मान प्रतिष्ठा सबैबाट पूर्ण गर्नुहुन्छ। कुल पूजा पद्धति बिगार्न हुन्न। कुल पूजा पद्धति र पितृपूजा परम्परा यदि हामीले बिगार्यौँ भनेदेखि हाम्रो डिएनए नष्ट हुन सक्छ, हाम्रो नस्ल नै नष्ट हुन सक्छ, हाम्रो यो जुन मानवीय अहिले चाहिँ यो जुन अस्तित्व छ नि यो रूपमा यो नासिन सक्छ।